बच्चा लिन एडप्सन गर्नको कुराहरू हुनसक्छ। हो, त्यस्तो अवस्थामा चाहिँ यदि नियमितपूर्वक
थियो हैन। अब जस्तै कि लुक्ने छिप्ने, अब थाहा पाए कोही तेस्रो लिङ्गी हो भनेपछि अब के अरे विभिन्न अब हिंसाहरू हुने, घर परिवारले पनि अब त्यति नस्वीकारेको थियो हैन। त्यसपछि लुकी छिपी बसिरहेको थियो हैन, जसको कारणले गर्दाखेरि उनीहरूमा एचआइभी एड्सको एकदम उच्च जोखिम देखियो कि नेपालमा हैन। त्यो हिसाबले गर्दाखेरि यो यसरी चाहिँ के यो चाहिँ विस्तार भएको यो ब्लू डायमन्ड सोसाइटी। र त्यो सँगसँगै जसरी महिला पुरुष एउटा के अरे हिंसामा पर्छ त्योभन्दा पनि कहीँ गुणा समलिङ्गी तेस्रो लिङ्गीहरू पनि अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू पर्छ भन्ने हिसाबले नै खोलेको हो। र मानव कल्याण समाजको कुरा गर्ने 2063 सालमा स्थापना भएको छ सुनसरी जिल्लामा र अहिलेसम्म चाहिँ निरन्तर रूपमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर नगरपालिका, गाउँपालिकाहरू, सरोकारवालाहरूसँग समन्वय गरेर चाहिँ अहिलेसम्म यहाँसम्म चाहिँ काम गर्दै आइराख्नु भएको छ। र अहिले मेन चाहिँ हाम्रो फोकस भनेको एचआइभी एड्स प्रिभेन्सन, किनकि एचआइभी सँगसँगै हामी चाहिँ ह्युमन राइट्सले पनि हामीले चाहिँ जोड दिइरहेको छौँ। के अरे जुन चाहिँ हामीले यो एचआइभी एड्सको जुन चाहिँ न्यूनीकरण गर्ने भनेको छ, जुन चाहिँ 2030सम्म चाहिँ यसलाई न्यूनीकरण गर्ने छ, जुन चाहिँ 95-95 को जुन चाहिँ एचिभमेन्टहरू छ होइन, त्यो चाहिँ मिट गर्नको लागि चाहिँ हामीले चाहिँ यो एपिक भनेको एपिडेमिक कन्ट्रोल होइन, जहाँ चाहिँ हामीले के अरे यो भइसकेको जति पनि सङ्क्रमित साथीहरू हुनुहुन्छ होइन, अनि त्यो सङ्क्रमित साथीहरूलाई हामीले के अरे मर्न नदिने र जो चाहिँ भएको छैन त्यसलाई चाहिँ हामीले सर्न नदिनको लागि चाहिँ हामीले विभिन्न एप्रोच लगाएर चाहिँ हामीले कार्यक्रमहरू गरिरहेको छ होइन। र यसको अवधि चाहिँ यो 2020 अक्टोबरदेखि थियो, यताको प्रोजेक्ट सेप्टेम्बर 22मा सकिँदैछ र अर्को वर्षको लागि चाहिँ फेरि यो चाहिँ भइसकेको छ यो होइन। र मेन चाहिँ हाम्रो टार्गेट ग्रुप भनेको जस्तै कि कहिलेकाहीँ यसरी झट्ट हेर्दाखेरि हामीले के अरे यो ब्लू डायमन्ड सोसाइटीको नाम लिने बित्तिकै मान्छेहरूले के भन्छ भने यो त एलजिबिटीको लागि मात्रै काम गर्छ होइन कि। अहिलेको टार्गेट हाम्रो कस्तो छ भने हाम्रो बेनिफिसियर को को हो भन्दाखेरि जस्तै कि एउटा एमएसएम भयो, एमएसडब्ल्यू भयो, ट्रान्सजेन्डर पिपुल भयो होइन। एमएसएम भनेको समलिङ्गीहरू, मेल सेक्स मेल, अनि एमएसडब्ल्यू भनेको मेल सेक्स वर्कर। यो दुईटा भनेको एउटा यो बिहेभियर मात्रै हो कि जुन चाहिँ मान्छेले व्यवहार गर्छ, यो जो पनि व्यक्तिले चाहिँ गर्न सकिन्छ यो होइन, यो बिहेभियर होइन। र ट्रान्सजेन्डर भनेको जुन चाहिँ एउटा जन्मजात नै लिएर आएको छ, जुन चाहिँ आफू पुरुष भए पनि हुर्किने बढ्नमा महिला जस्तो हुने अथवा जो महिला छ त्यो हुर्किने बढ्नेमा चाहिँ पुरुष जस्तो हुने होइन, त्यसो। र त्यो सँगसँगै हामीले अदर हाई रिस्क छ इन्डिभिजुअल भनेको, अदर हाई रिस्क भनेको जुन चाहिँ अरू अन्य महिला पुरुषहरू छ होइन, जुन चाहिँ अन्य के अरे त्यो महिला पुरुषहरू त्यसको बालबालिकाहरू छ होइन, उनीहरूलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ काम गरेको छ। र अर्को चाहिँ जुन चाहिँ बिएलएचआइभीहरू छ उहाँहरूको लागि पनि हामी चाहिँ काम गर्दै आइरहेको छौँ। एकजना चाहिँ हाम्रो कन्सल्टेन्सी थप्नुहुन्छ, हाम्रो रिया बहिनीले भर्खरै यो परिचय दिनुभएको, उहाँले थप्नु भएको छ होइन, त्यो भयो होइन। त्यो सँगसँगै हामीसँग अहिले चाहिँ के अरे जो पहिला चाहिँ हामीले आम्दासँग नै हामीले कोर्डिनेसन गरेर क्लिनिक चाहिँ खुली त्यतै थियो, अहिले पनि त्यतै थियो, तर अहिले चाहिँ हाम्रो श्रीमान चाहिँ नदेख्ने, श्रीमान देख्ने, श्रीमती नदेख्ने, यति थुप्रै केसहरू छ। त्यो हिसाबले यस्तो भएर चाहिँ हुँदैन, कोही एमएसएम कोही टिजी भनेर हुँदैन। यसमा चाहिँ जो चाहिँ हिंसामा परेका व्यक्ति, धेरै जसो चाहिँ हाम्रो हिंसामा परेका व्यक्तिहरू छ, जुन चाहिँ विरुद्ध विरुद्धहरू छ, कसैले घरबाट त्यसो लिङ्गी भएकै कारणले गर्दा निकालेको छ, कसैले आर्थिक अभाव परेको छ अथवा परिवार नै बहिष्करण गरेको छैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ समान आवासगृह चाहिँ हामीले इनरवामा खडा गरेको छ होइन। त्यो हिसाबले गर्दाखेरि आजको मेन फोकस भनेको जस्तै कि हजुरहरू यहाँ आउनु भएको छ नि, जस्तै कि तपाईँहरूको नजरमा कुनै पनि एमएसएम ट्रान्सजेन्डर अथवा यौनिक लैङ्गिक अल्पसङ्ख्यक सम्बन्धी कुनै पनि व्यक्तिहरू छ भने त्यस्तो हिंसामा तपाईँहरूको नजरमा आयो भने हामीलाई कन्ट्याक्ट गराएर त्यो ठाउँ चाहिँ हामीले चाहिँ राख्न सकिन्छ। हामीले त्यसमा चाहिँ तपाईँहरूको पैसाहरू लाग्दैन, बस्ने सुत्ने खानेहरू सबै हुन्छ त्यहाँ होइन। एकजना चाहिँ हाम्रो केयरटेकर हुन्छ, उहाँले चाहिँ केयर गर्नुहुन्छ। र त्यो सँगसँगै कोही एचआइभी सङ्क्रमित भएर पनि त्यो व्यक्तिलाई विभेद गरेको छ अथवा घरमा परिवारमा गाह्रो भएको छ, त्यस्तो व्यक्तिहरूलाई पनि हामीले चाहिँ के अरे यो त्यो चाहिँ राख्न सकिन्छ। एचआइभी सङ्क्रमित एउटा पार्ट भयो र लैङ्गिक हिंसामा परेका अर्को पार्ट भयो होइन। त्यो दुइटै पार्टमा कुनै पनि किसिमको यस्तो समस्या छ भने हामीले चाहिँ लिङ्क गराइदियो भने त्यो ठाउँमा चाहिँ हामीले चाहिँ राख्न सकिन्छ होइन। र त्यही अनुसारका चाहिँ काउन्सिलिङहरू परामर्श हामीसँग एचएहरू हुनुहुन्छ, एचएहरू पनि काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूले पनि काउन्सिलिङ गर्न सक्नुहुन्छ। अथवा म पनि आफै पनि म काउन्सिलर हो होइन, म पहिलेदेखि नै मैले त लगभग लगभग कति भयो 18-19 वर्ष नै भयो मैले काउन्सिलरको काम गरेको होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफै पनि कहिलेकाहीँ मैले चाहिँ काउन्सिलर गर्ने काम चाहिँ हामीले चाहिँ गरिरहेको छ। र मैले एउटा उदाहरण दिन्छु, भर्खरै थियो उहाँहरूलाई पनि थाहा छ, एउटा केस थियो नि के उसो बस्ताको भने सुरु सुरुमा उहाँहरू त्यसको त बिहान भएको राति भएको पत्ता लाग्दा साँझतिर त्यसको आफन्तहरू पत्ता लाग्यो होइन, त्यो चाहिँ धनकुटाको रहेछ होइन। धनकुटा छैन, तपाईँहरूले जिम्मा लिनुपर्छ अफिसमा, अरूलाई त कसरी जिम्मा लिनुपर्ने होइन, जिम्मा लिने कुरा पनि आउँदैन, किन त हामी त सपोर्टर हो नि त, हामी त जिम्मा लिने कुरा त न्याय दिने कुरा त हुँदैन नि त होइन। त्यो हिसाबले गर्दाखेरि त्यसो घर परिवारको फ्यामिलीलाई बुझाए सुझाए।
पनि काउन्सिलिङ गर्नुपर्ने आवश्यकता रहन्छ नि त सर।
हजुर हजुर
कतिको गर्नुभयो भने फेरि भोलि।
स्टाफहरू छ नि त्यो हेर्नलाई, ल तपाईँको यो जिम्मा है।
शर्तहरू छ, नियमहरू छ। यो चाहिँ जो एकदमै अनसेफ सेक्सुअल कन्ट्याक्टमा बसिरहने, विभिन्न पार्टनर्सहरूसँग बस्ने, जुन जति बेला पनि उसलाई एचआइभी सर्न सक्छ भन्ने हो, त्यस्तो केसेसहरू छ, त्यस्तो क्लाइन्ट्सहरू छ भने उसले मात्र यो हामीले चाहिँ उसको रिस्क एसेसमेन्ट गरेर त्यो दिन्छौँ। तर यसको लागि चाहिँ बेसिक टेस्टहरू गर्नुपर्छ। उसको हेपाटाइटिसको लिभरमा कुनै मेडिकल टेस्ट गर्छौँ, लिभरमा कुनै प्रब्लमहरू छ कि अथवा कुनै त्यस्तो लङ टर्म डिजिजहरू छ कि क्रोनिक डिजिजहरू छ कि, हो त्यो सबै कुराहरू एसेस गरेर अनि सुरु गर्छौँ।
मेडिकल टेस्ट त गर्नु
र यो सुरु गर्दाखेरि त्यो क्लाइन्टले चाहिँ कम्तीमा औषधि सुरु गरेको एक हप्ता कम्तीमा पनि एक हप्तासम्म चाहिँ ऊ कुनैसँग चाहिँ अनसेफ सेक्सुअल कन्ट्याक्टमा बसेको हुनु भएन। औषधि सुरु गर्नु, आज म औषधि सुरु गर्दैछु भने ठ्याक्कै एक हप्तासम्म चाहिँ सेक्सुअल कन्ट्याक्टमा बस्नु भएन, अनसेफ सेक्सुअल कन्ट्याक्टमा बस्नु भएन। त्यसपछि नियमित औषधि खानु भयो। एआरटी जस्तै एचआइभीको औषधि जस्तै यो पनि नियमित दैनिक दिनको एक ट्याब नियमित खानु पर्यो। चाहे ऊ जतिन्जेलसम्म अनसेफ सेक्सुअल कन्ट्याक्टमा बस्छ। कोही हुन्छ नि त, कोही दिदीबहिनीहरू 2 वर्ष 1 वर्ष भएको छ, श्रीमतीलाई छैन अथवा श्रीमतीलाई छ, 100% चाहिँ एकुरेसी छ यसमा चाहिँ।
होइन, कहिले काहीँ त श्रीमान श्रीमतीमा श्रीमानलाई भएको श्रीमती छैन।
तर त्यसको चाहिँ नियमित रूपमा सेवन गर्नु पर्यो। र यदि अब मलाई पुग्यो, मलाई बेबी भयो अथवा मैले 5 वर्ष यो सेक्टरमा मैले गरेँ, केही इन्कमहरू भयो, म अब सेक्टर चेन्ज गरेर अरू क्षेत्र जान्छु भन्ने त्यस्तो कसैलाई लागेको छ भने उसले चाहिँ अब लास्ट अब कहिले बस्दैछु, अब आज मेरो लास्ट हो, भोलिदेखि छोड्दैछु भने त्यसको चाहिँ 1 महिनासम्म ठ्याक्कै 30 दिनसम्म चाहिँ रेगुलर औषधि खाएर अनि फेरि चेक गरेर अनि छोड्नु। अब रेगुलर एक टाइम चाहिँ सपोज एउटै टाइममा खानुपर्छ, बाइचान्स।
जतिखेर खाए पनि हुन्छ। जस्तै आज मैले